धन्यवाद छ र आजको सञ्चालक हाम्रो डिकन श्यामजीलाई पनि यो समय दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। मेरो बानी चाहिँ अलिकता, मेरो वचन अलिकता चाहिँ भावनात्मक तरिकाको चाहिँ वचन हुन्छ र अलि पारिवारिक चाहिँ किसिमको मेरो वचन हुन्छ। अलि चर्को चर्को उफ्री उफ्री बोल्ने खालको चाहिँ मेरो अलिकता स्वभाव चाहिँ छैन। यदि परि आयो भने चाहिँ त्यो किसिमको चाहिँ आवाज अलिक ठुलै छ मेरो है। र यो दिने भन्ने कुरो चाहिँ मैले धेरै अध्ययनहरू गर्दाखेरि चाहिँ त्यति सजिलो काम चाहिँ होइन। दिने भन्ने कुरा, पैसा उठाउने कुरो गर्दाखेरि चाहिँ कसैलाई पनि खुसी लाग्दैन होइन। ए पैसा उठाउने दिने भन्ने कुरो चाहिँ ठिक लाग्दैन, तर लिने अरे अलो बाँड्दैछ अरे भन्ने कुरो चाहिँ हामी सुन्यौँ भने खुसी हुन्छौँ, कति खुसी हुन्छौँ। कसैले केही दियो भने साह्रै खुसी हुन्छौँ। तर मुठी खोल्ने कुराहरूमा चाहिँ हामी नेपाली जातिहरू अझै पनि हामी चाहिँ होला, अब त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ छ होइन। अब एउटा कुरा त हामी अझै पनि कति कुरामा आर्थिक कुराहरूमा हामी सम्पन्न नहौँला होइन। र हामी नेपाली जातिको चाहिँ दिने अलिकति चाहिँ बानी पनि एकदमै कम्ती छ, माग्ने धेरै के। यसो अलि राम्रो कुराहरू देख्यो मागिहाल्ने, मलाई पनि देऊ न, त्यो माग्ने कुरो, माग्नेमा चाहिँ अगाडि तर दिनेमा चाहिँ हामी कम्ती थोरै छौँ क्या, हामी पछाडि छौँ। तर आजको वचनले चाहिँ प्रभुले चाहिँ मलाई बोल्नलाई अगुवाई गर्नुभएको बिधवाको भेटीको विषयमा। अनि यो लुका दुई ठाउँमा चाहिँ हामी देख्छौँ यो बिधवाको भेटी बाइबलमा। तर मैले चाहिँ लुका 21 अध्यायबाट म तपाईँहरूलाई चाहिँ आज केही कुराहरू बताउने चाहिँ छु। हामी कहिलेकाहीँ मण्डलीमा भेटीको समयमा गाउने गर्छौँ होइन, दुई पैसा महान भयो बिधवाको त्यो भेटी। अनि यो गीत चाहिँ मैले कम्पोज गर्दै गर्दाखेरि म चाहिँ जब चाहिँ यो बिधवाको भेटी यो टपिक मैले पढेँ, त्यसपछि त्यो टपिकले चाहिँ मलाई एकदमै छोयो। एउटा कुरा चाहिँ मलाई बिधवाको भेटी लुका 21 अध्याय खोल्नुहोस्, अनि यो विषयले यो वचनले चाहिँ मलाई छोएको चाहिँ पहिलो कुरा चाहिँ के रहेछ भन्दा, म के थियो भन्दाखेरि त्यो विधवासँग चाहिँ जम्मा 2 पैसा थियो। कति पैसा? 2 पैसा। त्यो 2 पैसालाई हामीले यहाँको युएको दिराममा चाहिँ कन्भर्ट गर्दाखेरि झन्डै 50 फिल्स भन्दा पनि अझै थोरै हुँदो रहेछ। उनीसँग त्यति मात्रै 2 पैसा मात्रै थियो। बाइबलमा लेखिएको छ कि त्यो चाहिँ उनीसँग जे थियो उनको चाहिँ त्यो जिउनी थियो, अथवा चाहिँ जीवन जिउनको लागि चाहिँ चाहिने एउटा जीविका थियो। उनीसँग त्यति मात्रै थियो। उनीसँग त्यो दुईवटा चाहिँ कपर कोइन चाहिँ थियो, 2 पैसा मात्रै थियो। तर ती विधवाले, ती स्त्रीले चाहिँ यो स्वर्गको पुस्तक यो बाइबलमा आफ्नो नाम लेखाउन सफल भइन्। धेरै थिएन उनीसँग, 2 पैसा मात्रै थियो। तर ती विधवाको नाम चाहिँ यो बाइबलमा लेखियो, उल्लेख गरियो र आजसम्म पनि हामी पढिराखेका चाहिँ छौँ। वास्तवमा चाहिँ ती विधवाले चाहिँ 2 पैसा भेटी चढाइन्, हृदयले चढाइन्, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्यो र त्यो कुरा चाहिँ बाइबलमा उल्लेख भयो। यो घटनाबाट चाहिँ मैले त्यति बेला चाहिँ पाएको प्रकाश के भन्दाखेरि हामीले चाहिँ नाम लेखाउनको निम्ति ती विधवाले चाहिँ यो बाइबलमा स्वर्गको पुस्तकमा जसरी नाम लेखाइन्, हामीले पनि जीवनको पुस्तकमा नाम लेखाउनको लागि चाहिँ त्यति पर्याप्त धेरै धन सम्पत्ति चाहिँ चाहिँदैन रहेछ भन्ने कुराले मलाई चाहिँ छोयो। त्यति बेला मेरो आफ्नै घटना भन्नुपर्दाखेरि चाहिँ म एकदमै धेरै नै एकदमै अब गरिबीबाट चाहिँ जुधेर चाहिँ म यहाँसम्म आइपुगेको व्यक्ति हो। र मेरो छोटो बाल्यकाल भन्नुपर्दाखेरि म अब दुःख के हो भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ मलाई धेरै राम्रोसँग चाहिँ थाहा छ। पहाडको ठाउँ, त्यही पनि अरूको घरमा चाहिँ हामी त्यति बेला चाहिँ खरको झुपडीमा बस्थ्यौँ। अनि त्यो अरूको घर, त्यो खरको झुपडी पनि जल्यो, आगो लागि भयो।
जब आगो लागि भयो त्यति बेला चाहिँ म घरमा थिएन। त्यति बेला चाहिँ त्यहाँ चाहिँ अब त्यो वार्ड अध्यक्ष अथवा चाहिँ कता कता चाहिँ पुरै अनि जानुपर्ने, ल जा त छोरा मान्छे, म सानै थिएँ त्यति बेला। अनि म बाटोहरूमा चाहिँ रुँदै अनि ती वार्ड अध्यक्षको घरतिर कहिले कतातिर कुद्थेँ। अनि जब यो वचन मैले चाहिँ पाएँ कि साँच्चै नै परमेश्वरको राज्यमा अथवा जीवनको पुस्तकमा नाम लेखाउनको लागि चाहिँ हामी धनी हुनु पर्दो रहेनछ, हामीसँग जे छ त्यही नै पर्याप्त रहेछ है भन्ने कुरा चाहिँ मैले त्यति बेला बुझेको थिएँ। हामी खोलौँ यति बेला लुका 21 अध्याय वचनमा जानुभन्दा अझै पनि म केही विषयमा तपाईँहरूको बिचमा भन्न चाहन्छु। यो भेटी भन्ने कुरा चाहिँ हामी धेरै मण्डलीहरूमा यो भेटी चाहिँ हामी यो शब्द चलाउँछौँ। भेटी भन्ने कुरो चाहिँ के हो, यसको शाब्दिक अर्थ भन्दाखेरि भेटी भनेको चाहिँ मानिसले चाहिँ परमेश्वरलाई एउटा आराधनाको रूपमा दिने, मानिसले चाहिँ परमेश्वरलाई आराधनाको रूपमा चढाउने अथवा चाहिँ दिने एउटा उपहार अथवा चाहिँ बलि, त्यसलाई चाहिँ भेटी भनिन्छ। पुरानो करारतिर चाहिँ 4-5 किसिमका चाहिँ बलिहरू हामी पाउँछौँ होइन, होम बलि, मेल बलि, अन्न बलि इत्यादि। भेटीको विषयमा अनि त्यसैसँग चाहिँ जोडेर आउँछ चाहिँ दियाई अथवा चाहिँ गिभिङ। गिभिङ चाहिँ अथवा दियाई चाहिँ दुई किसिमको हामी पाउँदछौँ। यो विधवाको भेटी शीर्षकमा दुई किसिमको दियाई अथवा चाहिँ गिभिङ, एउटा चाहिँ प्रशस्ततामा र अर्को चाहिँ अभावमा। प्रशस्ततामा चाहिँ दिने धनीहरू चाहिँ त्यहाँ धेरै थिए भन्ने कुरा अहिले हामी हेर्नेछौँ। तर अभावमा दिएको चाहिँ विधवाको भेटीको विषयमा अनि प्रभु येशूले चाहिँ त्यो नोट गर्नुभएको होइन। प्रभु येशूले चाहिँ अनि त्यो विधवाले चाहिँ जे दिइन् त्यो चाहिँ सबैले भन्दा चाहिँ धेरै दिइन् भन्ने कुरा हामी हेरौँ त। 21 अध्यायको 1 देखि हामी 4 पदसम्म हामी हेर्नेछौँ। म पढ्नेछु है त। यसरी लेखिएको छ, उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्नो आफ्नो भेटी मन्दिरको दानपात्रमा राखेका देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिइन्। आमेन। प्रियहरू, यहाँ के लेखिएको छ भन्दाखेरि यहाँ धनीहरू पनि छन् है, त्यो मन्दिरको दान पात्रमा भेटी चढाउनेहरू। फेरि तपाईँहरू कतिजनालाई लाग्ला यो मन्दिर भन्ने चाहिँ अब चर्चभित्र मन्दिरको कुरा कसरी आयो भनेर है। यो मन्दिर चाहिँ हामीले जो देखेका छौँ होइन, नेपाल इन्डियातिर त्यो देखेको चाहिँ मन्दिर यो होइन। यो मन्दिर चाहिँ फरक मन्दिर हो जो बाइबलमा लेखिएको छ। बाइबलमा धेरै पटक चाहिँ यो मन्दिर शब्द चाहिँ उल्लेख गरिएको छ, लेखिएको चाहिँ छ। यो मन्दिर चाहिँ कस्तो थियो बाइबलमा उल्लेख गरिएको मन्दिर भन्ने कुरा तपाईँहरूले चाहिँ पछि अध्ययन गर्नुहोस्। म यस बेला चाहिँ मन्दिरको विषयमा म अरू चाहिँ थप भन्न सक्दिनँ है। अनि यो दान पात्र भनेको चाहिँ दान दिने भाँडो अथवा चाहिँ डालो भनौँ होइन। त्यहाँ धनीहरू पनि थिए र ती धनीहरूले चाहिँ मन्दिरको दान पात्रमा अनि आफ्नो हैसियत अनुसार चाहिँ भेटी चढाइराखेको चाहिँ प्रभु येशूले देख्नुभयो पहिलो पदमा। र दोस्रो पदमा चाहिँ हामी पाउँछौँ, उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। प्रभु येशू चाहिँ अन्तर्यामी अनि सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। गरिब ती विधवाको हातमा चाहिँ दुई पैसा थियो भन्ने कुरा उहाँलाई कसरी थाहा भयो होला? यसरी समातेर चाहिँ यसरी त्यो दान पात्रमा राख्दाखेरि है, तर प्रभु येशूले चाहिँ त्यो कुरा जान्नुभयो। ती गरिब विधवासँग चाहिँ 2 पैसा रहेछ र त्यो 2 पैसा ती गरिब विधवाले त्यो दान पात्रमा अथवा चाहिँ त्यो डालोमा अनि।
अनि दिइन्, चढाइन्। तब उहाँले भन्नुभयो अथवा प्रभु येशूले भन्नुभयो त्यहाँ हुनेहरूलाई कि साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छिए। किन त भन्दाखेरि कारण चाहिँ हामी 4 पदमा हामी पाउँछौँ, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्। प्रशस्तताबाट भेटी र अभावमा भेटी। जस्तै अब तपाईँहरूसँग मानौ 1000 दिरम छ, 1000 दिरममा 5 दिरम कता बाटोतिर खस्यो भने तपाईँहरूलाई केही फरक पर्छ? पर्छ? कसैलाई फरक पर्छ? पर्दैन होला, होइन? 1 दिरम कसै झोलाबाट चाहिँ कतै झऱ्यो भने फरक पर्छ तपाईँहरूलाई? तर यहाँ कुरो हुँदैछ 50 फिल्सको, जुन कि कोही व्यक्तिको चाहिँ एउटा जीविका थियो है। किनकि यिनीहरू सबैले आफ्नो प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिई। यो कुरा चाहिँ साँच्चै नै टचिङ छ। यो कुराले मलाई टच गर्यो र तपाईँहरूलाई पनि टच गर्नेछ, छुन्छ। र यो कुरा चाहिँ प्रभु यीशुको बलिदानसँग चाहिँ मिल्छ। ती गरिब विधवासँग चाहिँ जे थियो उनले त्यही दिइन्। यो चाहिँ परमेश्वरप्रतिको उनको चाहिँ एब्सोल्युट उनको भक्ति, उनको प्रेम, उनीसँग जे थियो जिउनको लागि जे थियो त्यो सबै दिइन्, अथवा उनले आफैले आफैलाई अर्पण गरिन्। त्यसरी नै प्रभु येशूले पनि तपाईँ र मेरो निम्ति चाहिँ आफ्नो प्राण अर्पण गर्नुभयो। त्यसै कारणले गर्दाखेरि बाइबलमा यो कुरा चाहिँ उल्लेख गरियो, स्वर्गको पुस्तकमा चाहिँ यो कुरा उल्लेख गरियो। यदि ती विधवाले, उनीसँग दुईवटा कपरको कोइन थियो, ती विधवासँग एउटा कपरको कोइन राखेर एउटा मात्रै चढाएको भए सायद ती विधवाको अनि यो च्याप्टर बाइबलमा उल्लेख हुने थिएन। दिने भन्ने कुरा चाहिँ जहिले पनि साँचो ओरिजिनल दियाई अथवा चाहिँ ओरिजिनल गिभिङ चाहिँ जहिले पनि निस्वार्थ हुनुपर्छ। हामीहरूले भर्खरै सुन्यौँ दशांशहरूको नाम लिस्टहरू, होइन? यदि तपाईँहरूले चाहिँ निस्वार्थ तरिकाले चाहिँ दशांशहरू अनि परमेश्वरको भवनमा भेटीहरू चाहिँ ल्याउनु भएको छ भने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले दशांश दिनुभयो, नाममा खाममा चाहिँ नाम लेखेर दिनुभयो, तर यहाँ सञ्चालक गर्ने सञ्चालकले चाहिँ बाई मिस्टेक स्किप गरिदिनु भयो, तपाईँको नाम आएन अथवा उल्टो पढिदिनु भयो। अनि तपाईँलाई कस्तो हुन्छ, भित्रबाट झनक्क भयो भने अनि सम्झिनुहोस् कि त्यो चाहिँ त्यो निस्वार्थ दियाई होइन, त्यो काम गर्ने खालको चाहिँ दियाई होइन। त्यो सुरु सुरुमा कस्तो भन्दाखेरि दिने कुरा मैले भने नि यो सजिलो कुरो होइन। कसैले तपाईँले चाहिँ आइफोन दियो भने तपाईँ खुसी हुनुहुन्न, गाह्रो हुन्छ नि दिनलाई हो। सुरु सुरुमा चाहिँ दशांश दिँदाखेरि भित्रैतिर कतातिर चाहिँ के अड्केको जस्तो, सास फेर्न गाह्रो भएको जस्तो हुने मलाई सुरु सुरुमा। आजभोलि होइन, फेरि सोच्नु होला दिगनज्यूलाई चाहिँ गाह्रै पर्दो रहेछ भनेर। आजभोलि मलाई पर्दैन गाह्रो। आज हामीले धेरैजनाको चाहिँ दशांशको नामहरू हामीले सुन्यौँ है। अनि विशेष गरिकन हामी धेरैजनाहरू होइन मिडल क्लासको भएर पनि हो, धेरै हाम्रो आशा हुन्छ स्यालेरी बढोस् भनेर के।
4:30,
धेरैजनाले चाहिँ दशांश दिनुहुन्छ स्यालेरी बढोस् भनेर।
6:15 भइसकेछ।
परमेश्वरले बढाइदिनुहुन्छ, ठिकै हो। तर एउटा कुरा चाहिँ के पनि हो भन्दाखेरि तपाईँ दशांश दिनेको नि स्यालेरी बढ्छ, एउटै कम्पनीको मान्छे अर्कोको नि स्यालेरी बढ्छ, होइन र?
काठमाडौँ
सँगै काम गर्दै हुनुहुन्छ, तपाईँले दशांश ल्याउनुहुन्छ, तपाईँको नि बढ्छ, दशांश नल्याउनुको नि स्यालेरी बढ्छ।
बढ्छ बढ्छ।
वास्तवमा चाहिँ दशांश भन्ने कुरो चाहिँ स्यालेरी बढोस् भनेर अथवा अरू कुनै चाहिँ इत्यादि केही लोभ र केही स्वार्थमा चाहिँ हामीले केही कुरा दियौँ भने त्यो चाहिँ व्यर्थ हुन्छ।
ब्रेड खाइरहेको।
लाग्छ भन्दाखेरि, ए मैले त अब दशांश दिन थालेको त यति वर्ष भयो, न स्यालेरी बढ्छ न आर्थिक उन्नति हुन्छ, जहाँको त्यहीँ त्यस्तो फिलिङ हुनसक्छ कसैलाई, कति समयमा त्यस्तो हुनसक्छ। तर एउटा कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस् कि तपाईँहरूको लाइफमा चाहिँ, तपाईँहरूको जीवनमा आर्थिक उन्नतिहरू चाहिँ नहोला अथवा तपाईँहरू चाहिँ घटिराखेको चाहिँ अनुभव महसुस होला, तर तपाईँहरूलाई चाहिँ थाहा हुँदैन कि तपाईँहरूको इनाम चाहिँ स्वर्गमा बढिराखेको छ भन्ने कुरा। सबै कुराको चाहिँ इनाम हामीले यो पृथ्वीमा खोज्नु हुँदैन कि। हामीले गरिबहरूलाई दियौँ अथवा दशांश ल्यायौँ, स्यालेरी बढेको खोज्नु अथवा घर जग्गा खोज्नु, यहाँ खोज्नु, त्यहाँ खोज्नु, पृथ्वीमै खोज्यो भने हामीले स्वर्गमा के को इनाम पाउनु हो? कतिपल्ट कुनै इसाई समुदायमा हामीले देख्छौँ, यो चाहिँ मैले त्यो रियालिटी भन्न खोजेको है, त्यसमा मेरो समर्थन पनि छैन, विरोध पनि छैन, त्यो तरिकाले भन्न खोजेको। सुरुमै कति सभा सम्मेलनहरूमा चाहिँ चारजनाले यस्तो चाहिँ पर्दा चारतिर चाहिँ समातेर यसरी यसरी फैलाएका हुन्छन् हैन, बिचमा, अनि भन्छन् है, लुका 6:38 हैन, अनि देऊ त तिमीलाई दिइनेछ, उदार चित्तले चाहिँ छर्नेहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। बाइबलको पदबाट चाहिँ धेरै कुराहरू भन्छन्। अनि के पनि भन्छन् भन्दाखेरि तपाईँहरूको खोल्टीमा चाहिँ सबैभन्दा ठुलो नोट जतिको नोट छ त्यहाँ लगाउनुहोस् भनेर भन्छन्। वास्तवमा परमेश्वरलाई दिनुपर्छ, नदिनु भनेको होइन, दिनुपर्छ। परमेश्वरले मिराकल्सको कामहरू, हाम्रो जीवनमा बदलावको कुराहरू, आश्चर्य कामहरू परमेश्वरले गर्नुहुन्छ। तर मानिसमा के हुन्छ भन्दाखेरि एउटा कुरा है, केही न केही चाहिँ स्वार्थ हुन्छ क्या, त्यहाँ चाहिँ लोभ हुन्छ, ऋणमा परिराखेको हुन्छ, ए परमेश्वरले चाहिँ आश्चर्यको कर्म गर्नुहुन्छ भने त म दिन्छु। एउटा समुदायमा चाहिँ यो पार्टनरसिप भेटी भन्ने चाहिँ हामी सुन्छौँ होइन, त्यो परमेश्वरको नाउँमा अनि दिने गर्छन् हो। त्यसबाट पनि परमेश्वरको कामहरू चाहिँ भइराखेको चाहिँ छ। तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरो के भन्दाखेरि जतिजनाले चाहिँ त्यसरी चाहिँ दिन्छन् नि, त्यसमा केही न केही चाहिँ एउटा लोभ अथवा स्वार्थ हुन्छ। हुनसक्छ ऋणहरूबाट चाहिँ छुटकारा पाउनको लागि होइन। कतिजनाले त यसरी पनि भनिदिन्छन् कि तपाईँले चाहिँ यति पैसा दिनु, यसरी चाहिँ दान गर्नु, यति चाहिँ तपाईँको चाहिँ भेटी चढाउनु, अनि तपाईँको रुम पुग्नुभन्दा अगाडि नै, घर पुग्नुभन्दा अगाडि नै तपाईँले चाहिँ केही समथिङ तपाईँहरूले चाहिँ गुड न्युज चाहिँ तपाईँले चाहिँ पाउनुहुनेछ भनेर भनिदिन्छन्। तर स्वार्थमा अलिकता भए पनि लोभमा चाहिँ गरिएको कुनै पनि कुरा चाहिँ त्यो व्यर्थ नै हुन्छ। मानौ पार्टनरसिप अथवा चाहिँ यो चन्दा फिजाउने कुराहरू होइन, मैले यहाँ प्रसङ्गवश ल्याएँ, मैले उहाँहरूलाई चाहिँ त्यो झुटो भन्न खोजेको नि होइन र म समर्थन गर्न खोजेको नि होइन। आफ्नो ठाउँमा उहाँहरू चाहिँ आफ्नो सेवाकाई गरिराख्नु भएको छ। तर कुरो के हुन्छ भन्दाखेरि 100जना त्यसरी चाहिँ दिनेहरूमा 2जना, 3जना, 1जनाको जीवनमा मिराकल्स हुन्छ, आश्चर्यकर्म हुन्छ। किन आश्चर्यकर्म हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो दिलले चाहिँ दिएको हुन्छ, फिर्ता पाउने आशा नगरेर के दिलले दिएको हुन्छ। भले त्यो चाहिँ 1 रुपियाँ 2 रुपियाँ किन नहोस्, भित्रबाट दिलले चाहिँ दिएको हुन्छ। अनि उनीहरूको जीवनमा के हुन्छ? आश्चर्यकर्म हुन्छ। अनि त्यही आश्चर्यकर्म भएको कुराहरूलाई अनि अन्तर्वार्ता लिएर चाहिँ युट्युबमा लगाइदिन्छन्, ल फल्नालाई चाहिँ यसरी चाहिँ दिनुभयो, यसरी आश्चर्यकर्म भयो भनेर चाहिँ युट्युबमा हामीले इन्टरभ्यू देख्न पाउँछौँ। तर जहाँ चाहिँ त्यो विधवाको चाहिँ जस्तो हृदय जहाँ हुँदैन त्यहाँ आश्चर्यकर्म हुँदैन। आश्चर्यकर्म हुनको निम्ति हामीलाई चाहिँ विधवाको हृदय चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीले दिने कुराहरूमा हामी होसियार पनि हुनुपर्छ। धेरै वर्ष अगाडिको कुरा हो, म चाहिँ एक ठाउँमा बसिराखेको थिएँ।
अब उदाहरण अब यस्तै जान्छ मेरो फेरि है। पैसा राखेको थिएँ घरतिर चाहिँ हिँड्नलाई, अनि एकजना भाइ चाहिँ बडो के के सामान लिएर चाहिँ म कहाँ आयो, प्लिज दाजु प्लिज भनिसकेपछि फेरि मेरो मन कटक्क खाइहाल्छ, किनिदिनुहोस् न दाजु भन्न थाले। किन्दिनँ हो भाइ जाऊ भन्थेँ मैले। दाजु त्यसो नभन्नुहोस् भन्न थाल्यो। लौ त नि भाइ के ल्याएका छौ देखाऊ भनेर मैले भने। चाहिने कुरो नै ल्याएको रहेछ, नचाहिने कुरा के ल्याउँछ र, होइन र? नचाहिने कुरो ढुङ्गा माटो त ल्याउँदैन बेच्नलाई, चाहिने कुरै ल्याउँछ। चाहिने कुरै ल्याएको रहेछ भाइले। अनि किनिदिएँ, अलि पैसा घटाएर किनिदिएँ, फेरि किनिदिएँ। अनि जब चाहिँ पैसा भाइको हातमा चाहिँ लगाइदिएँ, भाइ चाहिँ उफ्रिँदै भाग्यो बाहिर, कुदेर गयो। अरे समथिङ is रङ है, यो भाइले छल्नु त छलेन भनेर अनि यसो खोलेर हेरेको भित्र रहेछ माटोको डल्ला। माटोको डल्लाले भाइले चाहिँ पैसा पारेछ प्लिज भनेर। मैले कता गएछ यो भाइ, अलिकता चाहिँ यसो कानको उपचार गरिदिनु पर्यो भनेर यसो खोज्न थालेको, कहाँ कहाँ भेट्नु नि, अब कहाँ कुद्यो कहाँ कुद्यो नि। अनि यहाँहरू पनि होइन, कतिपल्ट चाहिँ त्यस्तो त्यो नक्कली के एकदमै आँसु चुहाएको जस्तो गर्ने है, एकदमै त्यो धन नै माग्ने के, त्यस्तोहरूबाट पनि हामी बच्नु आवश्यक चाहिँ छ। तर कस्ताहरूलाई चाहिँ हामी दिने भन्दाखेरि, मानौ माघको जाडो छ, कोही चाहिँ एकदमै लक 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 कामेर चाहिँ सडक किनारमा बसिराखेको चाहिँ छ, त्यो रहरले त हुँदैन त्यस्तो होला, उसको एउटा खुट्टा छैन अथवा हात छैन, एउटा आँखा छैन, बोल्न सक्दैन, कामेर बसिराखेको चाहिँ छ सडकको किनारमा भने त्यस्तो अवस्थामा हामीले कसैले देख्यौँ भने हामीसँग भएको एउटा जकेट, हामीसँग करोडौँ लाखौँ हजारौँ पैसा दिनु पर्दैन त्यस्तो व्यक्तिलाई, आफूले ओढेको सल अथवा चाहिँ जकेट यदि हामी त्यो व्यक्तिलाई ओढाइदियौँ भने भले उसले चाहिँ भन्न नसक्ला तपाईँलाई धन्यवाद छ भनेर उसले भन्न नसक्ला, उसको मुख नलाग्ला, तर भित्रबाट चाहिँ यो संसारमा म जस्तोलाई पनि प्रेम गर्ने कोही रहेछ है भनेर ऊ चाहिँ भित्री हृदयमा ऊ चाहिँ के हुन्छ, त्यो अमेजिङ जोय पाउँछ। उसले रुन्छ कि उसको आँखाबाट आँसु निस्किन्छ। तपाईँले एउटा तातो एक गाँस खाना दिनुभयो भने उसको आँखामा आँसु निस्किन्छ। त्यो चाहिँ आँसु चाहिँ एकदम प्राइसलेस हुन्छ, प्राइसलेस। अनि त्यो कुरो चाहिँ परमेश्वरलाई मनपर्छ, त्यसको इनाम चाहिँ परमेश्वरले तपाईँहरूलाई दिनुहुन्छ। दिनको लागि चाहिँ हामीलाई धेरै हुनुपर्छ भन्ने चाहिँ छैन, तपाईँहरूसँग जे छ त्यो नै इनफ छ। यदि हामीले एकले अर्काको खाँचोमा चाहिँ दिन थाल्यौँ भने सानो स्वर्ग यहीँ नै बन्छ। तर विडम्बना के छ भन्दाखेरि हुनेसँग अरबौँ खरबौँ छ, नहुनेसँग चाहिँ एउटा रोटी चाहिँ बिहान साँझ गरेर खानुपर्ने छ। तर स्वर्गमा त्यस्तो छैन। मैले कल्पना गर्छु, हामी आशा गरौँ त्यो महान हृदय भएको विधवालाई हामीले स्वर्गमा भेट्नेछौँ। आमेन। मैले एउटा चाहिँ अध्ययनमा मैले पाएको नि, दिनेहरू सधैँभरि चाहिँ बाँचिरहँदा रहेछन्, कहिले मर्दैन रहेछन् के दिनेहरू। हामीले संसारमा हेर्दा पनि होइन, लौ 1 लाखभन्दा धेरै दियो भने शिलापत्रमा, ताम्रापत्रमा, के के पत्रमा चाहिँ नाम लेखेको कुदेको त्यो धेरै हो नि त, होइन र? जति धेरै पैसा दियो उति एकदमै भ्यालुएबल त्यो मेटलमा चाहिँ नामहरू कुदेको के, होइन? हामीले आमालाई चाहिँ किन सम्मान गर्छौँ? आमाको विषयमा धेरै गीतहरू बनिन्छन्, होइन? आमालाई हामी किन सम्मान गर्छौँ? मेरो आमालाई मैले सम्मान गर्छु, किन सम्मान गर्छु भन्दाखेरि उहाँले मलाई दिनुभयो, उहाँले जन्माउनु भयो मात्र होइन, उहाँले मलाई दिनुभयो। के कुरा दिनुभयो? उहाँले धेरै ठुलो कुरा दिएको होइन, तर चाहिँ उहाँले चाहिँ मलाई अझै पनि मलाई याद छ कि उहाँ अब होइन, मेलापात गर्दाखेरि, अब पहाडमा घाँस दाउरा गर्दाखेरि कसैले चाहिँ एउटा चक्लेट दियो भने अथवा कसैले चाहिँ केही फलफुलहरू दियो भने उहाँले चाहिँ मलाई भनेर ल्याइदिनु हुन्थ्यो। उहाँलाई चाहिँ नरुचेर, उहाँलाई खान मन नलागेर, उहाँको पेट के अरे भरि भएर ल्याइदिएको त होइन नि, होइन र? तर आफ्नो छोरा भनेर उहाँले मलाई चाहिँ ल्याइदिनु भयो, मैले खान्थेँ। उहाँको त्यो दियाई उहाँले चाहिँ कसरी दिनुभयो त आफ्नो चाहिँ बच्चालाई? आफ्नो ओठ मुख सुकाएर चाहिँ उहाँले आफ्नो बच्चालाई चाहिँ उहाँले दिनुभयो। अनि आमा चाहिँ त्यसरी महान बन्छिन्। जसले चाहिँ दिन्छ त्यो चाहिँ कहिले पनि मर्दैन। दिने व्यक्तिहरूलाई हामीले भुल्दैनौँ। अभावमा परेको व्यक्ति बेलामा चाहिँ कसैले तपाईँलाई केही न केही दियो भने तपाईँले त्यो व्यक्तिलाई कहिले पनि भुल्नुहुन्न। जब यी विधवाले चाहिँ आफूसँग भएको 2 पैसा दिइन्, यी विधवा सधैँभरि बाँचिराखिन्। अनि उनले गरेको काम चाहिँ यो स्वर्गको पुस्तकमा चाहिँ उल्लेख गरियो। प्रभु येशूले पनि तपाईँ र मेरो निम्ति आफ्नो प्राण दिनुभयो। प्रायश्चितको पाप मोचनको बलिदानको रूपमा उहाँले हाम्रो निम्ति दिनुभयो र उहाँ सधैँभरि जिरहनुभयो, जीवित हुनुभयो। दिने व्यक्तिहरू चाहिँ कहिले पनि मर्दैन, भोको पनि बस्दैन। दिने व्यक्तिहरू सधैँभरि सम्मानित हुन्छन्। फेरि म तपाईँहरूलाई त्यो चाहिँ रिमाइन्ड गराउन चाहन्छु कि दिनको लागि तपाईँहरूसँग जति छ त्यो इनफ छ, पर्याप्त छ। हामी दिन सिकौँ। मण्डलीमा हामीले चाहिँ दशांशहरू दिन सिकौँ, भेटीहरू दिन सिकौँ, मुठी खोल्न हामी सिकौँ। यसले चाहिँ हामीलाई फाइदा गर्छ। हामीलाई पृथ्वीमा पनि फाइदा गर्छ र स्वर्गमा पनि फाइदा गर्छ, जसरी हामी दिन्छौँ भने। आमेन। र मसँग चाहिँ धेरै समय छैन है, 4:45 चाहिँ भइसकेको चाहिँ छ। म आजको वचनलाई योभन्दा धेरै चाहिँ तन्काउन चाहदिनँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर।
प्रभु तपाईँ परमेश्वर पितालाई
आज तपाईँले हामीलाई प्रभु त्यो विधवाको भेटी शीर्षकमा चाहिँ प्रभु तपाईँले हामीलाई भन्न खोजेको कुरा, प्रभु तपाईँले बताउनु खोज्नु भएको कुरा प्रभु तपाईँले आज हामीलाई बताउनु भयो।
तपाईँको छोराले प्रभु आज तपाईँको वचन दिनुभएको कुराहरू सिक्यौँ, हामी कति कुरा जान्यौँ, कति कुरा जानेनौँ प्रभु। र जति नजानेको कुरा सिकाउनु।
हे परमेश्वर, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ।
तपाईँ परमेश्वर पिताले तपाईँको छोराले तपाईँको छोराले सिकाउनु भएको वचनहरू सुनाएको
प्रभु तपाईँको वचनको लागि धन्यवाद छ। जसरी उदार हृदयले ती विधवाले भेटी चढाइन्, त्यसरी नै प्रभु अरू अरूको निम्ति प्रभु हामी दिने व्यक्तिहरू हामी आजको वचन अनुसार बन्न सकौँ।
प्रभु हामीले सुनेको भएको
हामीसँग जे छ प्रभु त्यो कुराहरू हामी एक अर्कासँग बाँडचुट गर्न सकौँ। तपाईँको भण्डारमा प्रभु हामीले चाहिँ हामीसँग भएका कुराहरू ल्याउन सकौँ। प्रभु जसरी ती विधवाले आफ्नो नाम अनि बाइबलमा यो स्वर्गको पुस्तकमा जसरी ती विधवाले लेखाइन्, त्यसरी नै प्रभु अनि हामीले पनि अनि दिएर र सत्कर्म गरेर प्रभु त्यो जीवनको पुस्तकमा हामीले नाम हामी लेखाउन सकौँ। हामीलाई त्यो किसिमको हृदय दिनुहोस् जुन हृदय चाहिँ ती विधवामा चाहिँ थियो। हे परमेश्वर, आजको दिनको लागि धन्यवाद छ प्रभु। अनि साँच्ची नै हामी नेपाली जातिमाथि प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, हामी एक एकलाई तपाईँले सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद छ, आजको दिनको लागि, आजको वचनको लागि र यो समयको लागि। येशू प्रभुको नाममा आमेन। जय मसीह।